नमस्कार दर्शकवृन्द, म प्रस्तुता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, साधना टिभी नेपालबाट यहाँहरूले निरन्तर रूपमा ज्योतिष, धर्मशास्त्र, वास्तु, दैनिक, मासिक, वार्षिक राशिफलका साथमा विविध जीवनोपयोगी टिप्सहरू सुन्दै हेर्दै आइरहनु भएको छ। दर्शकवृन्द, यसै क्रममा आजको बसाइमा म यहाँहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण प्रभावकारी जानकारी लिएर आइसकेको छु। र आजको विषय के रहेको छ त भन्दाखेरि वर्ण मिलान, अष्टकूट अन्तर्गतको महत्त्वपूर्ण विषय। यहाँहरू समक्ष मैले नाडी गण अथवा भनौँ नाडी मिलान, गण मिलान र अष्टकूट मिलानका बारेमा कार्यक्रम बनाइसकेको छु र सोही अन्तर्गत अष्टकूट अन्तर्गतको अर्को महत्त्वपूर्ण विषय वर्ण मिलानका बारेमा आजको बसाइमा म चर्चा गर्नेछु। दर्शकवृन्द, के हो त वर्ण मिलान? किन विवाह गर्नु पूर्व वर या वधुको वर्ण मिलान गर्नु अति आवश्यक छ? वर्ण मिलान नगर्दा के समस्या उत्पन्न हुन सक्छ र वर्ण मिलान गरेर विवाह गर्दा के फाइदा हुन्छ? यी यावत विषयमा आजको बसाइमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, सबैभन्दा पहिले कार्यक्रमलाई थालनी गर्नु पूर्व म यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने साधना टिभी नेपालबाट यहाँहरूले महत्त्वपूर्ण जानकारी प्राप्त गरि नै रहनु भएको छ र आगामी दिनमा पनि गर्नुहुनेछ। यसर्थ साधना टिभी नेपाललाई कृपया सब्सक्राइब गरेर मात्र अगाडि बढिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु र भिडियो हेरिरहँदाखेरि भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनुहोला र महत्त्वपूर्ण विषय भएकाले गर्दा आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, वर्ण मिलान, वर्ण कति प्रकारका हुन्छन् भन्दा वर्ण चार प्रकारका हुन्छन्। अब कुन कुन राशिका कुन कुन वर्ण हुन् त पहिले यो जान्न जरुरी छ। मेष राशिदेखि मीन राशिसम्म जम्मा 12 राशि हुन्छन्। 12 राशिमा चारवटा वर्णहरूलाई मिलाइएको हुन्छ अथवा तीन तीनवटा राशिका ग्रुप बनाइएको हुन्छ र ती चारवटा वर्णहरूलाई तीन तीनवटा राशिका ग्रुपमा राखिन्छ। यहाँहरूलाई सरल भाषामा म बुझाइरहेको छु। र के छ त ज्योतिष शास्त्रको श्लोक अनुसार कुन कुन राशिको कुन कुन वर्ण हुन्छ त यहाँहरू समक्ष जानकारी गराउँदैछु। के छ त भन्दाखेरि मिनाली कर्कटा विप्रा, ज्योतिष शास्त्रको श्लोकले भन्छ मिनाली कर्कटा विप्रा नृपा सिंहाज धन बीमा कन्या नक्र वृषा वैश शूद्र युग्म तुला घटा। अथवा भनौँ मिनाली कर्कटा विप्रा, मीन राशि, वृश्चिक राशि र कर्कट राशिको विप्रा वर्ण अथवा ब्राह्मण वर्ण। यसै गरी नृपा सिंहाज धन बीमा, सिंह राशि अज अथवा भेडो, यसलाई मेष राशि भनिन्छ। सिंह राशि, मेष राशि र धनु राशिको नृप अथवा क्षत्रिय वर्ण रहेको हुन्छ भने कन्या नक्र वृषा वैश्य, कन्या मकर र वृष राशिको वैश्य वर्ण हुन्छ भने शूद्र युग्म तुला घटा, युग्म भनेको मिथुन राशि, तुला राशि र घटा भनेको कुम्भ राशिको शूद्र वर्ण हुने गर्दछ। अब कुन कुन वर्ण भएका व्यक्तिले कुन कुन वर्ण भएका व्यक्तिहरूसँग चाहिँ विवाह गर्न उत्तम हुन्छ त, यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला के बुझ्नु जरुरी छ भने यदि यहाँहरू विवाहका लागि तयारी हुँदै हुनुहुन्छ, वर वधुहरू तयारी अवस्थामा हुनुहुन्छ, वरले वधु हेर्नु भएको छ, वधुले वर हेर्नु भएको छ भने यहाँहरूले वर्ण मिलान गर्नुपर्दछ। कस्तो कस्तो वर्ण मिलान गर्ने त भन्दा यहाँहरूले अत्यन्तै ख्याल गर्नुपर्ने कुरा वरको वर्ण वधुको भन्दा माथि हुनुपर्छ अथवा यसलाई अन्यथा नलिनुहोला। शास्त्रको कुरा यहाँहरू समक्ष गर्दैछु म। शास्त्रले के भन्छ त भन्दाखेरि वर्ण मिलान गर्दा ब्राह्मण वर्ण, क्षत्रिय वर्ण, वैश्य वर्ण र शूद्र वर्ण चारवटा वर्ण रहेका छन्। ब्राह्मण वर्णको वर छन् भने क्षत्रिय वर्णको, वैश्य वर्णको र शूद्र वर्णको कन्यासँग विवाह गर्नुभयो। क्षत्रिय वर्णको वर छन् भने वैश्य वर्ण र शूद्र वर्णसँग विवाह गर्न भयो, तर ब्राह्मण वर्ण अथवा विप्र वर्णसँग विवाह गर्न हुँदैन। कन्याको भन्दा पुरुषको वर्ण माथि हुनुपर्छ, उच्च हुनुपर्छ। यदि पुरुषको वर्ण निचा छ तर कन्याको वर्ण उच्च छ भने यसले पारिवारिक सम्बन्धमा, दाम्पत्य जीवनमा ठूलो दरार सिर्जना गर्ने गर्दछ। गर्गले भनेका छन्, ज्योतिष शास्त्रका रचयिता गर्गले के भनेका छन् त भन्दा, विप्रवर्ण सुया नारी शूद्रवर्ण सुयापति, विप्रवर्ण सुया नारी शूद्रवर्ण सुयापति, ध्रुवं भवति वैधव्यं गर्गस्य रचनायति। अथवा विप्रवर्णका पुरुष भए अथवा वर भए र शूद्रवर्णका सुया, माफ गर्नुहोला, विप्रवर्णका सुया नारी भनेको कन्या भइन् र शूद्र वर्णका चाहिँ सुयापति भनेका वर भए। विप्रवर्ण कन्या अथवा ब्राह्मण वर्णकी कन्या र शूद्र वर्णका पुरुष भए अथवा वर भए भने ध्रुवम भवति वैधव्यम। यो ध्रुव सत्य हो कि भगवानले आएर यसलाई बचाउन खोज्दा पनि दुईमा एकजनाको चाहिँ मृत्यु हुन सक्छ भनेर गर्गाचार्यले भन्नुभएको छ। यसर्थ यहाँहरूले विवाह गर्दाखेरि जसरी नाडी मिलान गर्नुपर्छ, जसरी चाहिँ गण मिलान गर्नुपर्छ, अष्टकूट मिलान गर्नुपर्छ, त्यही अष्टकूट अन्तर्गतको वर्ण मिलान पनि अति आवश्यक हुन्छ। अष्टकूट अन्तर्गतको वर्णको गुण एक रहेको छ, यसलाई एक गुण मानिन्छ। र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिलेको समयमा युवा युवतीहरू आफूलाई मनपर्ने वर वधु हेर्न सक्ने सक्षम हुनुहुन्छ। सबैले आफ्ना लागि आफ्नो भविष्यको जीवनसाथी हेर्न यहाँहरू सक्षम हुनुहुन्छ। तर यहाँले के नगर्नुहोला भने रूपले मात्रै सबै कुरा दिँदैन दर्शकवृन्द। सबै कुरा रूपमा मात्रै सीमित नहुनुहोला। व्यवहार वाणी व्यवहारका साथसाथै यहाँले धर्म ज्योतिषशास्त्र, धर्मशास्त्र, ज्योतिषशास्त्र, विशेष त ज्योतिषशास्त्र, ज्योतिषशास्त्र भनेको विज्ञानमा आधारित छ भनेको छ। Astrology is based on scientific knowledge भनेर चाहिँ भनेको छ। एस्ट्रोलोजी चाहिँ विज्ञानको ज्ञानमा आधारित छ। यसर्थ यहाँहरूले के गर्नु जरुरी छ त भन्दा विज्ञानलाई पछ्याउन जरुरी छ, ज्योतिषलाई पछ्याउन जरुरी छ। ज्योतिष शास्त्रले भनेका कुरा वर्ण मिलान गरेर मात्रै विवाह गर्नुहोला अनिवार्य, रूपले मात्रै नगर्नुहोला, देखावटी मायाले मात्रै नगर्नुहोला। जीवन चल्ने कुरा छ यो त, क्षणिक आकर्षणले मात्रै जीवन चल्दैन। क्षणिक आकर्षणले त क्षणिक आकर्षणको जुन तृष्णा पुरा भइसकेपछि सकिन्छ। तर जब हामीलाई हरेक ग्रह, गोचर, नक्षत्र, गण, वर्ण, तारा, योनि यी यावत विषयमा चाहिँ हाम्रो यदि गहन अध्ययन गरेर हामीले चाहिँ जोडी मिलान गरेका छौँ अथवा दाम्पत्य जीवन अगाडि बढाएका छौँ भने अवश्यमेव पनि यहाँहरूको दाम्पत्य जीवन सुखमय, समृद्ध र जीवन्त हुनेछ दर्शकवृन्द। यसर्थ यहाँहरूले आफ्नो वर्ण के छ, कन्या हुनुहुन्छ भने आफ्नोभन्दा माथिको वर्णको वर रोज्नुहोला, हेर्नुहोला र पुरुष हुनुहुन्छ, वर हुनुहुन्छ भने आफूभन्दा तलको, आफूभन्दा तल्लो लेभलको वर्ण हेर्नुहोला। तर यदि वरको शूद्र वर्ण छ र कन्याको विप्र वर्ण छ भने चाहिँ बिल्कुलै पनि यस्तो खालको विवाह नगर्नुहोला। अवश्यमेव पनि कुनै न कुनै दुर्घटना भएरै छाड्छ भनेर शास्त्रले भनेको कुरा हो। यो शास्त्रले भनेको छ, एस्ट्रो कुमारले भनेको होइन, यो व्यक्तिले भनेको होइन।
यो धेरै आजभन्दा परापूर्व कालमा गर्ग ज्योतिषाचार्य विद्वान गर्गाचार्य गुरुले धेरै अनुसन्धान गरेर त्यतिखेरको समयमा अनुसन्धान गरेर लेखिएका कुरा हुन्। यी कुरामा सत्यता 100% लुकेको छ दर्शकवृन्द, यहाँले विचार गर्नुहोला। यहाँहरू समक्ष मैले गणका बारेमा पनि भिडियो बनाइसकेको छु, कृपया यहाँहरूले साधना टिभी नेपालको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ र नाडीका बारेमा पनि कार्यक्रम बनाइसकेको छु। साधना टिभी नेपालको प्लेलिस्टमा गएर यहाँहरूले एस्ट्रो टिप्सभित्र गएर हेर्नुभयो भने ती कुरा भेट्नुहुनेछ भने कुन राशिले कुन राशिका व्यक्तिसँग विवाह गर्ने यस सम्बन्धमा पनि भिडियो बनाइसकेको हुनाले साधना टिभी नेपालको प्लेलिस्टबाट अथवा यहाँले डिस्क्रिप्सनबाट पनि जानकारी लिन सक्नुहुनेछ। दर्शकबिन, साधना टिभी नेपालबाट प्रसारण भइरहेका कार्यक्रमहरू यहाँलाई कस्तो लागिरहेका छन् कृपया सुझाव सल्लाह अवश्य दिनुहोला। यहाँहरूकै सुझाव सल्लाहलाई आधार बनाएर हामी आगामी दिनमा महत्त्वपूर्ण कार्यक्रमहरू बनाउँदै जानेछौँ। दर्शकबिन, यहाँले जसरी माया गरिरहनु भएको छ आगामी दिनमा पनि यहाँहरूको माया, स्नेह, साथ अवश्य पनि साधना टिभी नेपाललाई रहनेछ भन्दै साधना टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया रातो अक्षरले लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा गएर घन्टी बजाइदिनु होला। भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला र महत्त्वपूर्ण विषय भएकाले गर्दा आफ्ना इष्टमित्रहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट म प्रस्तोता कुमार पौडेल बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।